विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै किराँत धर्म तथा साहित्य उत्थान सङ्घ कोलबुङ लिङतेन सिरिसेको संयुक्त आयोजनामा धार्मिक कार्यक्रमको आयोजना गरियो। स्थानीय लोवर कोलबुङमा आयोजित कार्यक्रममा बिश्व शान्तिको सन्देशको साथमा अस्टम यज्ञको आयोजना गरियो। किराँत धर्मावलम्बीसँगै विभिन्न जातीय मानिसहरूको उपस्थितिमा भएको कार्यक्रममा स्थानीय लगायत नेपाल तथा सिक्किमका धर्मगुरुहरू लगायत लामागाउँ, रिम्बिक, बाँसबोटे लगायत बिजनबारी भेगका किराँतहरूको बाक्लो उपस्थिति थियो।
सेवारो तुटुगे तुम्याङ लागे स्वाङ नाली राङमे सिसा मेन्चिसा सबैको सेवा ओ तागे सेवारो सम्यङवा लिङ्गे युप्पावा लिङ्गे छत्ताकुङ देनङ महाबुदि फाल्गुनन्द फामाङले कयो कयो शिवा खमगे रान्तबा इन्खम इन्दु इसी एन कयो सेवा अनि तुन्दुम बेले हुक्सु सेवा ताङदुम चोगुङ चुक्साङ सेफेन तुन्दुम सेवा ताङदुम चोगुङ ल क छिपान युक्तुङ। अब सर्वप्रथम त हामीले भाषाबाट, वेद भाषाबाट बोल्दाखेरि सबैले अब जानकारी हुँदैन। त्यसले गर्दा हामीले यहाँनिर आज यहाँ 2075 साल फाल्गुन 23 गतेको दिन दार्जिलिङ अन्तर्गत यहाँ कोलबुङ, लोवर कोलबुङ होइन, लोवर कोलबुङ निवासी यहाँ हाम्रो नरेन्द्र चामलिङज्यूको तत्त्वावधानमा, उहाँको नेतृत्वमा आज यहाँ सबै गाउँ छर छिमेकदेखि लिएर टोल टोल अब लामा गाउँ बाँसबोटे सबै क्षेत्रको किराँत धर्मावलम्बी आस्थावान विश्वास गर्ने सबै इष्टमित्रलाई बोलाएर यहाँ उहाँले यहाँनिर आज को दिनमा यो अष्टम महायज्ञ मानव एकता विश्व शान्ति र सबै जन कल्याण को निमित्त यहाँनिर सेवा सम्पन्न गरियो र उहाँले यो सेवाको आयोजन गरेकोमा हामी पनि ठाउँ ठाउँको सबै क्षेत्र क्षेत्रको सेवा सावा भनौँ, पुजारी भनौँ र सबै जम्मा भएर आज सेवा हामीले यहाँनिर सम्पन्न गर्यौँ र यो सेवा सम्पन्न अति उत्तम, अति राम्रो सेवा भयो र यो हाम्रो किराँत धर्मको अन्तर्गत सेवा हो र किराँत धर्मको विधि विधान वेद विधि विधान अन्तर्गतको सेवा यो महाअष्टम यज्ञ भनिन्छ। यसलाई अघि पनि भनियो। यो भनेको मानव एकता विश्व शान्तिको सेवा हो। यो सेवा यसरी गाउँमा ठाउँमा गर्दै जाँदा भन्दै जाँदा जति गर्यो उति राम्रो हुन्छ र हुनेवाला छ। यो हामीले यो परापूर्व कालदेखि नै यसरी सेवा गर्नुपर्ने यस्तो खालको सेवाहरू थियो। बिचमा अब अलिकति अलमल्ल परेर कति जान अन्जान अझै पनि हाम्रो किराँत वंशहरू जान अन्जानमा छ, यो हो कि होइन, यो के हो भन्ने जिज्ञासामा छ। तर खासै गरेर यो हाम्रो के हो, यो सेवाको अर्थ के आउँछ भने यो भनेको अति हाम्रो शुद्ध र पवित्र सेवा। यहाँनिर कुनै पनि यहाँनिर अपवित्र हुँदैन। यो शुद्ध पवित्र सेवा हो र यसमा अहिंसक सेवा हो। यो यहाँनिर हिंसा कर्मको कुरै आउँदैन। यो एकदम फलफुल र फलफुलले दुध कुण्डले चलाउने सेवा हो। यसमा कुनै पनि अप्ठ्यारो दुई मत लिने कुरै आउँदैन। यो भनेको एकदम स्वच्छ र पवित्र सेवा। यो पवित्र सेवालाई हामी किराँत वंशहरूले, दाजुभाइ इष्टमित्रहरूले सबैले बुझिदिनु पर्ने र मनन चिन्तन गर्नुपर्ने बुझिन्छ। र यो समयले लिएको एउटा फल हो। यो फललाई हामीले ग्रहण गर्नुपर्ने, बुझ्नुपर्ने के हो त, यो यसमा के छ त भनेर खोज अनुसन्धान र सोध्नुपर्ने, खोज्नुपर्ने हाम्रो इष्टमित्रहरूसँग पनि म निवेदन गर्छु। हाम्रो किराँतकुल दाजुभाइ याक्थुङबाहरू छन्, राई लिम्बूहरू धेरै छन् र उहाँहरू हामीहरू भनेको धेरै वर्ष अगाडि कुनै अब यस्तो खालको सेवाहरू थियो। अब अलिकति त्यस्तै त्यस्तै सेवा, कुरीति कुसंस्कार को सेवातिर त्यस्तो खालको रीतिथितिहरू थियो। त्यो सेवालाई, त्यो रीतिथितिलाई कुरीति कुसंस्कार, विसङ्गति त्यस्तो खालको अप्ठ्यारो खालको सेवा हाम्रो रीति नीति नियमलाई के भयो त भन्दाखेरि 1942 साल कार्तिक 25 गतेको दिन हाम्रो किराँत कुल मन्दैमा याक्थुङबा भनौँ, लिम्बू थर लिङ्देन वंशमा महागुरु फाल्गुनन्दले जन्म लिनुभयो। उहाँले यो प्रतिपादित गरेर सुधारेर लिएको जुन धर्म कर्म संस्कार विधि विधानलाई आज गर्दै भन्दै आउँदा बीचमा अलिकति अलमल परेको बेलामा महागुरुको देहान्त भएपछि बीचमा अलमल परेको बेलामा उनै अवतारित गुरु भनौँ, अहिले वर्तमान गुरु आत्मानन्द सेइङ र पवित्र हाङमा साम्बा लिङ्देन हाङमा हरूको नेतृत्वले उहाँहरूले सुधारेर यसलाई फेरि यहाँसम्म अहिले ल्याइदिनु भएको छ। र यो हामी सावा याहाङ किराँत वंशहरूले यसरी सेवा गर्दै आएको छौँ र अझै अब गर्दै जानुपर्ने छ। र यसरी हाम्रो सुधार आएको छ। यो सुधारलाई हामीले महत्त्वपूर्ण लिनुपर्ने र गर्नुपर्ने। यो हाम्रो सेवाले के हुन्छ, कहाँसम्म हुन्छ भने यो अघि पनि भनियो, विश्व शान्ति मानव एकताको सेवा हुन्छ र पृथ्वीको सेवा, तत्त्वको सेवा र पशु प्राणीको सेवा, सारा जगतको सेवा हुने यो एउटा विधि र विधान छ। र यो विधि र विधानलाई हामीले फलो गरेर सेवा गर्दै जानु पर्ने र पर्छ र पर्नेछ। र हामी यसरी हामी हाम्रो किराँत कुल वंशमा कुनै कालमा उनायुमा धेरै नवै घराको पाठ गरियो र अब नौ घराको अब नाम भन्दाखेरि, घराको नाम भन्दाखेरि धेरै समय जाने हुन्छ। र हामी हाङसाम थेबामाङ भनिन्छ। हाङसाम थेबामाङ भनेको कुनै शिवको रूप हो। शिव भगवान उहाँको पनि सेवा गरियो भने सत्यनारायण भनिन्छ। निश्चय शेखा उनुमाङ सत्यनारायणको पनि पाठ गरियो भने अष्टयोगनीको सेवा पनि भयो र गरिन्छ यसै वेदबाट भने चार वेदको पनि सेवा गरिन्छ। र यसरी नै हामी हाम्रो कुलदेव सबैले मान्छ, नयाँ देव पनि भन्छ, युमा थेबा भनेर सबैले जानेको छ। युमा थेबाको पनि हामीले एकुदिङ साङ्भे भनिन्छ, उसको स्थान बनाएर 7 ताला, 9 ताला, 8 ताला स्थान बनाएर उहाँहरूलाई सम्मानपूर्वक सेवा गर्ने एउटा सम्मानपूर्वक अब सेवा गर्ने गरियो र त्यो सेवा पनि सम्पन्न भयो।
र यो आजको लादुङसेमी सेवा, यो लादुङसेमी महाअष्टम यज्ञ सेवालाई यसरी सम्पन्न गरियो। यसमा उहाँ यहाँ मैले पनि अब एउटा दुईटा धेरै खुसी र।